Hello everyone, welcome to my channel.
आज म चाहिँ एनओसी भनेको के हो र एनओसी किन चाहिन्छ र एनओसी भर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर बुझाउन गइरहेको छु।
एनओसी भनेको के हो भनेर बुझौँ। एनओसी भनेको चाहिँ नो अब्जेक्सन सर्टिफिकेट हो। यो चाहिँ Ministry of Education, Science and टेक्नोलोजीले इस्यु गर्ने एउटा लिगल डकुमेन्ट हो। यो चाहिँ नेपाली स्टुडेन्ट्सहरू चाहिँ विदेशमा पढ्न जाँदाखेरि चाहिने एउटा अनिवार्य डकुमेन्ट हो। यो नभइकन चाहिँ हामीले नेपालबाट विदेशमा पैसा पठाउन पनि सकिँदैन र स्टुडेन्ट भिजामा पनि अप्लाई गर्न मिल्दैन। स्टुडेन्ट भिजा अप्लाई गर्नको लागि चाहिँ हामीलाई एनओसी डकुमेन्ट अनिवार्य हुन्छ। एनओसीमा चाहिँ हाम्रो डिटेल्सहरू भएको हुन्छ। त्यसमा चाहिँ हाम्रो नागरिकताको डिटेल, पासपोर्टको डिटेल, एजुकेसनको डिटेल, लाग्ने खर्चहरू सबै हाम्रो एनओसी डकुमेन्टमा इन्क्लुड भएको हुन्छ। हामीलाई एनओसी अकाउन्ट बनाउँदा चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर बुझ्नुपर्छ। सबैभन्दा पहिला चाहिँ हामीले के के कलेक्सन गर्नुपर्छ भन्दा एउटा नेपाल टेलिकमको सिम, दोस्रोमा आफ्नो एउटा जिमेल अकाउन्ट, तेस्रोमा नागरिकताको फोटो चाहिन्छ, जुनमा चाहिँ अगाडि र पछाडि भाग भागको एउटै फोटोमा इन्क्लुड भएको हुनुपर्छ। त्यसको लागि चाहिँ मैले कसरी बनाउने भनेर चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यसमा हेर्नुहोला। अर्को भनेको हामीलाई पासपोर्ट चाहिन्छ। पासपोर्टको चाहिँ दायाँ र बायाँ साइडको दुवैको भएको हुनुपर्छ। त्यो बनाउँदा पनि हामीले फोटो जसरी बनाउँछौँ त्यसरी बनाउँदा हुन्छ। यो दुवै बनाउँदा चाहिँ हामीले 5 एमबी भन्दा सानो साइजको हुनुपर्छ। यदि 5 एमबी भन्दा ठुलो भयो भने चाहिँ हामीले क्याम स्क्यानरबाट क्रप गरेर गर्दा साइज घट्छ। अब भनेको हामीलाई पिपी साइजको फोटो चाहिन्छ। पिपी साइजको फोटो बनाउँदाखेरि चाहिँ 3x4, यसको मतलब 35 एमएम बाई 45 एमएमको फोटो चाहिन्छ। त्यसको लागि पनि मैले फोटो कसरी बनाउने भनेर तल डिस्क्रिप्सनमा हालिदिएको छु, त्यसमा गएर हेर्नुहोला। यति भएपछि चाहिँ हाम्रो अकाउन्ट बन्नेछ। अकाउन्ट बनिसकेपछि अप्लाई गर्न चाहिने डकुमेन्टहरू चाहिँ के के चाहिन्छ भन्दाखेरि हामीले जुन लास्ट पास गरेको छ, +2 या अथवा ब्याचलर हो, तिनीहरूको डकुमेन्ट चाहिन्छ। ट्रान्सक्रिप्ट, मार्कसिट, प्रोभिजनल के के डकुमेन्टहरू अभाइलेबल छ तिनीहरू चाहिन्छ। सेकेन्डमा चाहिँ offer letter, acceptance letter, I-20, CEO, COA document मध्ये कुनै एउटा डकुमेन्ट चाहिन्छ। थर्डमा चाहिँ अब पहिला पनि एनओसी अप्लाई गरिसकेको मान्छेहरू छ भने चाहिँ तिनीहरू चाहिँ पहिलाको एनओसी लेटर पनि चाहिन्छ। अनि फोर्थमा भनेको इन्भोइस, युनिभर्सिटी तथा कलेजको इन्भोइस लेटर हुनुपर्छ, जसमा चाहिँ हाम्रो फी इन्क्लुड गरेको हुन्छ। पाँचौँ नम्बरमा चाहिँ ओदर सपोर्टिङ डकुमेन्ट छ। तिनीहरूमा चाहिँ अब बाँकी भएको डकुमेन्ट के के छ तिनीहरू हाल्न सकिन्छ। जस्तै अब जापानको लागि चाहिँ एडमिसन लेटर हुन्छ, त्यो हाल्नुपर्छ। अनि त्यसपछि हामीसँग 2000 चाहिन्छ एनओसी अप्लाई गर्नको लागि। यति भएपछि चाहिँ हाम्रो अकाउन्ट हुन्छ। अब
यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।